नमस्कार अनि जय गोर्खा। म अञ्जनी शर्मा भुजेल, नेसनल स्पोक्स पर्सन GSSS। आज तपाईँहरूको अगाडि फेरि एउटा रिक्वेस्ट लिएर आइरहेको छु। हामीले यहाँनिर एउटा सपोर्ट लेटर इनिसिएट गरेको छौँ है, रादर एउटा कभर लेटर इनिसिएट गरेको छौँ अल इन्डियन गोर्खासको तर्फबाट। किनभने जुन चाहिँ भोटर लिस्टबाट नाम हटाइने काम भइरहेको छ है, बिमल गुरुङज्यूको, अरुण घिसिङज्यूको, रोशन गिरीज्यूको है। रोशन गिरीको त बाजे नै अगमसिंह गिरी हुनुहुन्थ्यो, जो हाम्रो यस्तो ठुलो लिटरेरी फिगर हुनुहुन्छ है। अनि अरू पनि दाजुभाइहरू जसकोमा लेटर अलरेडी गइसकेको छ भोटर लिस्टबाट नाम हटाइने भन्ने है, उहाँहरूको जुन चाहिँ इस्यु छ हो त्यसलाई हेरिदिनुहोस्। अनि आसाममा जुन चाहिँ एनआरसीको इस्यु भइरहेको छ त्यसमा कतिपय हाम्रो भ्यालिड गोर्खा सिटिजन्सहरूको पनि नाम आएको छैन, जो जेनेरेसन टु जेनेरेसन इन्डियन सिटिजन चाहिँ हो, उहाँहरूको पनि नाम जुन चाहिँ आइएको छैन, त्यो क्वेसनलाई पनि तपाईँहरूले एड्रेस गरिदिनुहोस्। अनि अहिले दिल्लीमा पनि हामी राजधानीमा पनि आएर हेऱ्यौँ भने धेरै यस्तो केसेसहरू अहिले हाम्रो अगाडि आउँदैछ, जो व्यक्तिहरूको नाम अलरेडी भोटर लिस्टमा थिए, जेनेरेसन टु जेनेरेसन भोटर लिस्टमा थिए, तर अहिलेको दिनमा उहाँहरूको नाम भोटर लिस्टबाट काटिँदै गइरहेको छ है। यस्तो पनि सिचुएसन, यस्तो पनि केसेसहरू हामीले देखेको छौँ जुन चाहिँमा चाहिँ कुनै व्यक्ति इन्डियन पासपोर्ट लिएर विदेश जानु खोज्दाखेरि त्यो व्यक्तिले नेपाली बोले, हिन्दी या इङ्ग्लिस बोल्नु जानेन भनेर उहाँको पासपोर्ट सिज भइएको, कि तपाईँको नेपाली बोल्नुहुन्छ भने तपाईँकोमा नेपाली पासपोर्ट हुनुपर्थ्यो, इन्डियन पासपोर्ट किन छ, तपाईँको सिटिजनसिप इन्डियाको हुनै सक्दैन भनेर क्वेसनिङ जुन चाहिँ भइएको छ हो, त्यो सबै सिचुएसनको लागि हामी चाहन्छौँ कि Prime Minister, Home Minister, Law Ministry, Election Office, हर जग्गामा हामीले यो लेटर दियौँ है। तर हामी चाहन्छौँ यो एउटा गोर्खाको इनिसिएटिभ होस् र यो जुन चाहिँ एउटा लेटर जान्छ त्यो अल इन्डियन गोर्खाको तर्फबाट जाओस् है। यो लेटर म यसमा एड गरी पनि दिन्छु तपाईँहरूलाई, यो भिडियो सँगसँगै यो लेटर पनि हामी पठाउनेछौँ। हामी चाहन्छौँ कि तपाईँहरूले हर अर्गनाइजेसनबाट as an individual level please यो लेटरलाई सपोर्ट गरेर वापस हामीलाई लेटर पठाइदिनुहोस्। हामी यसलाई कोलेट गर्छौँ, एकट्ठा गरेर एकैचोटि एउटा सिङ्गल सबमिसन बनाएर हामी यसलाई प्रेजेन्ट गर्छौँ। हामी यसमा यो देखाउन चाहन्छौँ कि हामी गोर्खाजहरू अलग अलग क्षेत्रमा बस्न सक्छौँ, अलग अलग पोलिटिकल पार्टिजमा हुन सक्छौँ, अलग अलग अर्गनाइजेसनमा हुन सक्छौँ, इन्डिभिजुअल लेभल्समा पनि काम गरिरहेको हुन सक्छौँ, तर हामी चाहन्छौँ कि हाम्रो जुन चाहिँ इनिसिएटिभ छ, हाम्रो जुन चाहिँ कन्सर्न छ, त्यो एउटा गोर्खाको कन्सर्न हो। As one voice, as one creed हामी चाहन्छौँ कि हाम्रो इस्युलाई रिजल्भ गरिदिनुहोस् र हाम्रो यो जुन चाहिँ एउटा हेलाको कुरा भइरहेको छ है, हाम्रो सिटिजनसिपमा एउटा डाउटको जुन चाहिँ क्वेसन्स आइरहेको छ हो त्यसलाई तपाईँहरूले एड्रेस गरिदिनुहोस् एज सुन एज पोसिबल भनेर चाहिँ हामीले as a national level Indian Gorkhas योलाई सब दिनु चाहन्छौँ है। यो जुन चाहिँ मेन लेटर छ, मेन लेटरमा कुनै पनि अर्गनाइजेसनको लेटर हुने छैन, कुनै पनि संस्थाको नाम हुने छैन, GSSS को पनि नाम हुने छैन। एउटा प्रपर ब्ल्याङ्क पेपरमा लेखिएर यो लेटर सबमिट हुनेछ। अनि यसमा फ्रममा पनि "From all Indian Gorkha, supported by the following support letters" भनेर लेखिएको हुन्छ र त्यसको मुनिपट्टि चाहिँ जति पनि सपोर्ट लेटर्सहरू हामी पाउँछौँ त्यसलाई अट्याच गरेर हामी सबमिट गर्नेछौँ। GSSS ले पनि आफ्नो तर्फबाट एउटा सपोर्ट लेटर यसलाई दिनेछ र एउटा यो सबमिसन चाहिँ अल इन्डियन गोर्खाजको तर्फबाट हामी अगाडि बढाउन चाहन्छौँ, ताकि एउटा मेसेज जाओस् राष्ट्रिय लेभलमा कि हामी गोर्खा एकत्रित छौँ र कुनै पनि इस्यु हामीले रेज गर्छौँ भने त्यो हामी सबै गोर्खालाई नै इफेक्ट हुन्छ है। यो एउटा हाम्रो पहल हो। यसको लागि हामीले डिफ्रेन्ट पोस्टल एड्रेसमा पनि तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। यदि पोस्ट गरेर तपाईँले पठाउन चाहनुहुन्छ भने तपाईँले पोस्ट गरेर पठाउनुहोस् R-37 B Avenue, Sarojini Nagar, near Police Station, New Delhi 110023मा। म फेरि रिपिट गर्छु, R-37 B Avenue, Sarojini Nagar, near Police Station, New Delhi 110023मा। यदि तपाईँले यो सपोर्ट लेटरलाई साइन गरेर तपाईँहरू स्क्यान गरेर इमेल गर्नु चाहनुहुन्छ, त्यो गर्दा पनि हुन्छ। त्यसमा तपाईँले हामीलाई हाम्रो GSSS को इमेल एड्रेसमा पठाउन सक्नुहुन्छ, gsssnewdelhioffice@gmail.com, या तपाईँले हामीलाई इमेल गर्नु सक्नुहुन्छ हाम्रो इमेल एड्रेसमा anjani.sharma1, मेरो पर्सनल इमेल एड्रेसमा anjani.sharma1@gmail.com। तपाईँले हामीलाई यो लेटरहरू पठाइदिनु भएपछि हामी यसलाई कोलेट गर्छौँ, एउटा सिङ्गल स्पाइरल बाइन्डिङ गरेर हुन्छ या फेरि त्यसलाई अब depends on how many letters हामीले रिसिभ गर्न सक्छौँ। ज्यादाभन्दा ज्यादा यो लेटर्सलाई सपोर्ट लेटर पठाइदिनुहोस् ताकि एउटा ताकत देखोस् हामी गोर्खाहरू कता कता छौँ, हाम्रो के के संस्थाहरू छ, के के सङ्गठनहरू छ र हामी सबैजना मिलेर नै चाहन्छौँ कि हाम्रो जुन चाहिँ सिटिजनसिप छ त्यसमा चाहिँ क्वेसन नहोस्। हाम्रो भोटर लिस्टमा जुन चाहिँ नाम छ त्यो कुनै जग्गामा पनि बिहार, पटना, बनारस, दिल्ली कुनै पनि क्षेत्रमा होस्, हाम्रो सिटिजनसिपमा चाहिँ क्वेसन नहोस् र हाम्रो भोटर लिस्टबाट हाम्रो नाम चाहिँ नहटियोस् भनेर हामी रिक्वेस्ट गर्न चाहन्छौँ भनेर यो हामी सबमिट गरौँ है। तपाईँहरूकोबाट यसमा सपोर्ट पाउँछु र तपाईँहरूले हामीलाई यसको रिप्लाई पनि दिनुहुन्छ भन्ने आशा गर्दै जय गोर्खा, जय हिन्द।